दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 5 मत खसेपछि रोकियो रासपा बागमतीको चुनाव। प्रतिनिधि सभाको बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा विपक्षीहरूमा छलफल। ऊर्जा मन्त्रालयलाई 1 खर्ब 14 अर्ब बजेट, ठूला जलविद्युत र प्रसारण लाइन प्राथमिकतामा। जान्नेलाई छान्ने नागरिकको नारा वास्तविक, एकपछि अर्को गर्दै उधाङ्गो हुँदैछ शङ्कर पोखरेल। एकै दिन तोलामा 10,000ले घट्यो सुनको भाउ। नेपाली महिला क्रिकेट टोली एसिया कपमा पनि छनौट हुन असफल। महँगी मारमा उपभोक्ता इन्धन मूल्य कहिले घट्ला त? करको दर हेरफेरमा एमाले खोज्यो संसदीय छानबिन। नेतृत्व चयन ढिलो भएपछि हेटौडाबाट फर्कन थाली रासपाका प्रतिनिधि। यी यस्तै महत्त्वपूर्ण समाचार छ, हामी सँगै रहनुहोला। अब पनि सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, 5 मत खसेपछि रोकियो रासपा बागमतीको चुनाव। आखिर के भएको हो भन्ने कुरालाई पनि हामीले तपाईहरूलाई प्रस्तुत गर्दैछौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। 5 मत खसेपछि रोकियो रासपा बागमती प्रदेशको चुनाव। रासपा बागमती प्रदेशको अधिवेशन अन्तर्गत मंगलबार राति करिब 1 बजेपछि मतदान सुरु भएको थियो। अधिवेशन अन्तर्गत राति अबेर गरी सुरु भएको मतदान विवाद भएपछि स्थगित भएको हो। निर्वाचन कार्यक्रम अन्तर्गतको कार्यतालिका अनुसार एक सभापति पदका लागि 4 जना उम्मेद्वार कायम रहेको थियो भने 88 जनाले सदस्य पदका लागि उम्मेदवारी दिएका थिए। सभापति पदका लागि अन्तिम उम्मेद्वारको नाम नामावली सार्वजनिक भएपछि निर्वाचन प्रक्रिया सुरु भएको थियो। सभापति पदका लागि अत्युमत लामिछाने, उत्सव अर्याल, कृष्णमान श्रेष्ठ र हरिबहादुर छेत्री चुनावमा होमिएका थिए। निर्वाचन समितिले मतदाताको नामावली समेत निर्धारण गरी मतदान सुरु गरेको थियो, तर मतदान सुरु भएको 30 मिनेट नबित्दै विवाद भएपछि निर्वाचन कार्यक्रम स्थगित भएको हो। बुधबार बिहान 8 बजेसम्म निर्वाचन कार्यक्रम स्थगित गरेर निर्वाचन समिति अधिवेशन स्थलबाट बाहिरिएको थियो। मंगलबार राति 1:30 बजेदेखि मतदान सुरु भएको करिब 5 जनाको मतदान गरिसकेका थिए। 5 जनाले भने त्यसपछि स्थगित भएको थियो। हेटौडा 1 स्थित हिमालयन दरबारमा आयोजित अधिवेशन दोस्रो र तेस्रो सशस्त्र निर्वाचन क्रममा भरतपुरको मतदान नामावली र उम्मेद्वारको नाम खुलाएको भन्दै विवाद भएको थियो। निर्वाचन क्षेत्र क्लस्टर अनुसारको उम्मेद्वारको नामावली छुटेको भन्ने विषयमा विवाद हुने कार्यकर्ताहरूले मतदानमाथि आक्रोश भएका थिए भने यति बेला राष्ट्रसभाभित्र स्थानीयदेखि कार्यकर्तादेखि केन्द्रसम्म यस्तै चलिरहेको छ। आखिर किन यस्तो भइरहेको छ भन्ने विषयमा पनि अझै हामीले विस्तृत रूपमा जानकारी ल्याउनेछौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब लागौँ स्वर्णिम वाग्लेतर्फ। स्वर्णिम वाग्लेलाई प्रश्नै प्रश्न भएको छ। स्वर्णिम वाग्लेलाई करका दर हेरफेर गरेको भन्दै छानबिन समिति गठन गर्न एमाले, माओवादी, काङ्ग्रेस विपक्षी दलहरूले कडा रूपमा प्रस्तुत भएका छन्। करको दर हेरफेर प्रकरणमा नेकपा एमाले संसदीय छानबिन हुनुपर्ने माग गरेको छ। नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महरले यस्तो माग राखेका हुन्। विशेष गरी अर्थ मन्त्रालयसँग जोडिएका पछिल्ला विवादास्पद गम्भीर प्रश्न उठेकाले संसदीय छानबिन हुनुपर्ने उनको भनाइ छ। बीवाईडी गाडीको आयातमा भएको भनिएको कर छली र आर्थिक विधेयकमा करका दर हेरफेर गरिएको विषय नीतिगत भ्रष्टाचार हो, राज्य विरुद्ध अपराध पनि हो। संसद दर्ता भइसकेको आर्थिक विधेयकलाई 16 पेज हटाएर अर्थ मन्त्रालयले नयाँ रूपमा विधेयक अगाडि सारेपछि यो विषयमा सरकारले आलोचना गरिरहेको, अर्थात् सरकारको आलोचना भइरहेको छ। उक्त विधेयकमा आर्थिक विधेयक पृष्ठ संख्या 464 र अर्थ मन्त्रालयको हेरफेर गरेको आफ्नो वेबसाइटमा राखेको विधेयकको पृष्ठ 448 रहेको छ। अर्थ मन्त्रालयले 16 पेज हटाएर विधेयक सार्वजनिक गरेको हो। संसदमा पेश गरेको अर्थ मन्त्रालयले आफ्नो वेबसाइटमा पछिल्लो पटक राखेको आर्थिक विधेयकमा कर सम्बन्धी व्यवस्था फरक रहेको जानकारी आएको छ। संसदका जानकारहरूका अनुसार संसदमा पेश भइसकेको विधेयकका संशोधन गर्न संसदले अनिवार्य स्वीकृति चाहिन्छ। संसदमा पेश गरिसकेको आर्थिक विधेयकमा भएका विषय सच्याउन र सच्याउनका लागि पहिला संसदमा सम्बोधन ल्याउनु पर्ने हुन्छ।
संसदमा पुगिसकेको विधेयकमा अर्थ मन्त्रालयले आफै सच्याउन पाउने कानुन छैन। यसबारे संसदमा प्रश्न उठाउँदै प्रतिनिधि सभाको बैठकले नेकपा एमालेका सांसद थिची थेबे आर्थिक विधेयकमा यस चलखेललाई अर्थमन्त्रीले नैतिक रूपमा लिनुपर्ने आग्रह समेत गरेका छन्। एमालेका प्रमुख सचेतक महरले आर्थिक विधेयकमा करका दर हेरफेर गरेको विषयलाई नीतिगत भ्रष्टाचार, राज्य विरुद्धको अपराध भन्दै संसदीय छानबिन टोली बनाउनु पर्ने माग समेत गरेका छन्। आखिर किन यस्तो भइरहेको छ त? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले विवादमा तानिएका छन् र उनको यो विवाद कहिले सुल्झिन्छ भन्ने कुरा अहिले नै भन्न सक्ने यकिन पनि छैन। एकै दिन तोलामा 10,000ले घट्यो सुनको भाउ। बुधबार एकै दिन सुनको भाउ तोलाको 10,100 रुपियाँले घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि 2,91,800 रुपियाँ सुनको भाउ राखेको छ। अघिल्लो दिन 3,01,900 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै गत बुधबार 3,11,300 रुपियाँमा सुनको कारोबार भएको थियो। आज चाँदीको भाउ तोलामा 182 रुपियाँ घटेको छ। अघिल्लो दिन 4,925 रुपियाँमा कारोबार भएको चाँदी आज 4,740 रुपियाँमा कायम भएको छ। गत बुधबार चाँदी प्रति तोला 5,370 रुपियाँमा कारोबार भएको थियो भने अब यस विषयमा विस्तृतमा हामीले जानकारी दिँदै गरेका छौँ। विपक्षीहरू एकदमै छलफलमा जुटेका छन्। प्रतिनिधि सभाको बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा पुरै विपक्षीहरू एकजुट भएका छन्। प्रतिनिधि सभाको बैठकमा कसरी प्रस्तुत हुने भन्ने बारेमा निर्णय लिन विपक्षी दलहरू नेताहरू बैठकमा जुटेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस तथा विपक्षी दलहरू नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू अहिले छलफलमा जुटिरहेका छन्। सिंहदरबार स्थित नेपाली काङ्ग्रेसको संसदीय दलमा नेताहरू छलफलमा छन्। बैठकमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीमराज आङदेवे, प्रमुख सचेतक बासना थापा र सचेतक निष्कल राई, एमाले संसदीय दलका नेता रामबहादुर थापा बादल, उपनेता पन्द्या अर्याल र प्रमुख सचेतक एन बहादुर महर, नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन र प्रवेश हलमा तथा प्रमुख सचेतक युवराज दुलाल सहभागी भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओली पनि बैठकमा सहभागी रहेको आङदेवीका स्वकीय सचिव याम डुङ्गनाले जानकारी दिएका छन्। बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा यति बेला मिटिङ चलिरहेको छ। कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल चलिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। अब लागौं जान्नेलाई छान्ने नाराको वास्तविक एक अर्काप्रतिको उदङ्ग भएको अब शङ्कर पोखरेलको आरोप प्रत्यारोप रहेको छ। शङ्कर पोखरेलले भन्ने गरेका छन्। शङ्कर पोखरेलले भनेका छन्, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशैलीमा आलोचना गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत रासपाको नाम नलिकन जान्नेलाई छान्ने भन्दै उठाएका नयाँ राजनैतिक दल र तिनका नेताहरूको कडा आलोचना गरेका हुन्। पोखरेलले नयाँ शक्तिहरूको कार्यशैली र प्रवृत्तिलाई पाखण्ड र भ्रष्टाचारको स्थान र संस्थागतको रूपमा संज्ञा दिएका छन्। पोखरेलले सुशासन र तीव्र विकासका लागि पुराना दल र नेतृत्वका कमी कमजोरी हटाउन आवश्यक रहे तापनि स्वीकार गरेका छन्। तर नयाँका नाममा ती पुराना कमी कमजोरीहरूले नै बिर्सने गरी भइरहेको कुकार्यहरू कदापि उचित मान्न नसकिने जिकिर गरेका छन्। पोखरेलले जान्नेलाई छान्ने स्पष्टीकरण र शीर्षकमा लेख्दै रासपा लगायतका नयाँ दलहरूको नाराको यथार्थ अहिले एकपछि अर्को गर्दै देखिन थालेको दावी समेत गरेका छन्। पोखरेलले नयाँ भनिएका शक्तिहरूमा देश विरुद्धका घातक, सामान्य ठान्ने, राज्य विरुद्धको विध्वंसनात्मक अपराधलाई बहादुरी मान्ने प्रवृत्ति देखिएको आरोप लगाएका छन्। यदि यही कुरालाई नै जान्नेलाई छान्ने भनेको हो भने यो योग्यता होइन, पाखण्डता हो। स्वेच्छाचारिता, पक्षपात र भ्रष्टपातको संस्थागत रूप हो, पोखरेलले आफ्नो स्ट्याटसमा लेखेका छन्। महासचिव पोखरेलको यो कडा टिप्पणी विशेष गरी अर्थ विधेयकमा भएको भनिएको फेरबदल र हालै नयाँ दलहरू जोडिएर आएको विवादको पृष्ठभूमिमा बुझ्न सकिन्छ। शङ्कर पोखरेलले डाइलग मारिरहेका छन्। अब लागौं हामी विकास सम्बन्धी ऊर्जा मन्त्रालयलाई 1 खर्ब 14 अर्ब बजेट, ठूला जलविद्युत प्रसारण लाइनलाई प्रमुख प्राथमिकता दिने सरकारको रणनीति रहेको छ।
हो, सरकारले आगामी आर्थिक वर्ष 83-84मा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका लागि 1 खर्ब 14 अर्ब 2 करोड 2 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा क्षेत्रलाई प्रमुख प्राथमिकता दिएको छ। उक्त प्राथमिकताको आधारमा ऊर्जा मन्त्रालयले वार्षिक कार्यक्रम र बजेट सार्वजनिक गरेको छ। त्यसै गरी मन्त्रालयले सार्वजनिक गरेको वार्षिक कार्यक्रम र बजेट ऊर्जातर्फ जलस्रोत तथा सिँचाइ गरी दुई मुख्य पिलरामा उभिएर काम बाँडफाँड गर्ने जानकारी समेत दिएको छ। त्यसैगरी यस बजेटले निर्माणाधीन राष्ट्रिय गौरवका जलविद्युत तथा सिँचाइ आयोजनाहरूलाई तीव्र रूपमा प्रसारण लाइनको सञ्चालन विस्तार गर्ने र नदी बेसिनमा आधारित बहुउद्देशीय आयोजनाहरूलाई अगाडि बढाउने लक्ष्य समेत लिएको छ। मन्त्रालयले प्रस्तुत गरेको वार्षिक विकास कार्यक्रम अनुसार आगामी आर्थिक वर्षमा थप 1040 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय प्रणालीमा जोड्ने लक्ष्य समेत राखेको छ। त्यस्तै आगामी आर्थिक वर्षभित्र कुल जडित क्षमतामा 5535 मेगावाट पुर्याउने लक्ष्य सरकारले लिएको छ। प्रतिनिधि सभा विद्युत खपत 469 किलोवाट प्रति घनबाट बढाएर 511 किलोवाट प्रति घण्टा पुर्याउने लक्ष्य लिएको मन्त्रालयले जानकारी दिएको छ। यसैगरी 66 केबी भन्दा माथिका प्रसारण लाइन 7460 किलोमिटरबाट बढाएर 7160 किलोमिटर पुर्याउने कार्यक्रम राखेको, साथै प्रसारणको चुहावट र 12.3% सीमित रहेको समेत हामीलाई जानकारी प्राप्त भएको छ। सरकारले आगामी आर्थिक वर्षभित्र थप 15,767 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार गर्ने लक्ष्य समेत राखेको छ। ठूला तथा मझौला नदीमा 770 किलोमिटर तटस्थ निर्माण गरी 210 हेक्टर जग्गा उकास्न सक्ने भएको छ। हाल नेपालको जलविद्युत उत्पादन क्षमता करिब 42,000 मेगावाट आर्थिक प्राविधिक रूपमा सम्भव देखिएको छ। यो सन्दर्भमा ऊर्जा विकास मार्गचित्र कार्यान्वयन गर्दै अगाडि बढ्ने नीति सरकारले अपनाइसकेको छ। सो अनुसारले अगाडि बढ्नुपर्ने सरकारले विभिन्न नीति नियमहरू समेत ल्याएको।